पोहोर साल खुसी फाड्दा त्यसलाई पनि मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
होइन हौ बुढो,
किन हो
होइन कस्तो खाना खान आउनु न।
कस्तो डिस्टर्ब गरेको? यहाँ भिडियो बनाउँदैछु,
अनि के को डिस्टर्ब हो? झन् तपाईँलाई मनपर्ने भनेर खसीको मासु पकाइरहेको छु, कस्तो मजाले मिठो। आउनु न।
पकाउन त नि खाउन त हौ तिमीहरू। ए तेरिका एउटा यहाँ रिल्स बनाएर अपलोड गर्नु भनेको बिहानको भिडियो कस्तो डिस्टर्ब गरिदियो यार बिचैमा यार। खाउ तिमीहरू भोक लाग्यो भने। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। ट्याँ ट्याङ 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 ट्याङ। भिडियो त राम्रो भएको थियो, के गर्नु अब बुढीले बिचैमा त अब है कस्तो भएछ। अब यसलाई जोडेर बनाउनु पर्यो। कस्तो बिचमा बोलिदिन्छ, डिस्टर्ब गरिदिन्छु। त्यसको भोक लाग्ने मान्छेहरू खानु नि हौ, पो लागेर आउँछ यार। लु खाना खाना भन्दै थियो, बस खाऊ लु, तिम्रो तातो तातो खसीको मासु खाऊ। अब कति साह्रो डिस्टर्ब गरेको त हौ, एउटा भिडियो बनाउँदैछु, बस खाऊ।
बुढो, अब त दाल भात मात्रै छ त। अघि नै तपाईँलाई बोलाएको, तातो तातो बुढाबुढी खसीको मासु पकाएको बेला खाऊँ न भन्दाखेरि अह मलाई डिस्टर्ब नगर है अहिले, म यहाँ भिडियो बनाउँदाखेरि भन्नुभयो। अब म त अब मिठो भएर थपी थपी मैले पनि खाएछु, नानीहरूले पनि माग्यो, उनीहरूलाई पनि थपी थपी दिएँ। अहिले त यसो हेरेको त तपाईँलाई त अन्ठी मात्रै पो रहेछ, रित्तै पो रहेछ त। अनि अब के गर्नु, अब के खानुहुन्छ त? त्यही दाल भातमा एउटा अन्डा बनाइदिउँ त, अन्डासँग खानु ल।
कहाँ अन्डासँग खान्छौ?
कि के गर्नु अब, त्यो त मेरो गल्ती होइन, तपाईँलाई बोलाएकै मैले, गाली गर्नुहुन्छ, खा भन्नुभयो मैले खाएँ, नरिसाउनु है।
खालको खाना पाएको जस्तो।